यही पुस 19 गतेदेखि स्वस्थानी व्रत आरम्भ भइरहेको छ र यतिखेर शुक्र ग्रह अस्त भएका छन् र शुक्र ग्रह अस्त भएको समयमा आस्थावान आस्तिकहरूको जगतमा एउटा चर्चा चलेको छ। यो पटक शुक्र अस्त हुँदाखेरि स्वस्थानीको व्रत लिने कि नलिने भन्ने विषयमा चर्चा चलेको छ र कतिपय व्यक्तिहरूले स्वस्थानीको व्रत लिँदाखेरि प्रथम पटक व्रत लिनु चाहिँ हुँदैन, जसले पहिलो पटक व्रत लिने उसले लिनु हुँदैन भन्ने अभिव्यक्तिहरू दिएका पनि पाइन्छन्। यी अभिव्यक्तिहरू आफ्ना ठाउँमा होलान्, परन्तु शास्त्र के भन्दछ त हामी शास्त्रबाट चाहिँ प्रारम्भ गरौँ। खास गरेर बृहस्पतिसंहिता, यो मुहूर्त विज्ञानमा व्रत उपवास र व्रत उद्यापन आदि इत्यादिको निर्णय गर्नका लागि यो ग्रन्थ पनि सर्वमान्य ग्रन्थ हो। यो ग्रन्थले के भन्छ भन्दाखेरि मास दोषम न भङ्गेत ग्रह दोषेपि कर्हिचित, अर्थात् ग्रह आदि इत्यादिमा दोष छ तर महिनाभरि हुने जुन मासका व्रतहरू हुन्छन्, महिनाका व्रतहरू हुन्, ती महिनाका व्रतहरूमा दोष लाग्दैन। यस्तै आधारले सदा सर्वदा नित्य व्रतहरूको दोष लाग्दैन। नित्यम नैमित्तिकम कर्म काल दोषैर्न दोष्यते। नित्य कर्म र नैमित्तिक कर्ममा समयको दोष हुँदैन, गुरु शुक्र अस्त र उदयको दोष हुँदैन। त्यसकारणले गर्दाखेरि पहिलो पटक जसले स्वस्थानीको व्रत लिन चाहनुहुन्छ उहाँहरूले लिन सक्नुहुन्छ। यसमा कहीँ कतै पनि दुविधा छँदै छैन, किनभने बृहस्पतिसंहितामै मुहूर्त प्रकरणमा अर्को विशेष प्रमाण दिएको छ। मास प्रयुक्त कार्येषु मूढत्वं गुरु शुक्रयो न दोषकृन्मलाेमासाे गुर्वादित्यादिकं तथा। अर्थात् गुरु शुक्रयो मूढत्वं, गुरु बृहस्पति र शुक्र मूढत्वं अर्थात् अस्त भएका बेला मास प्रयुक्त कार्येषु महिनाभरि यही महिनामा गरिने हो भनेर निश्चित तोकेर गरिएका कार्यहरूको दोष हुँदै हुँदैन। चाहे बृहस्पति अस्त होस्, चाहे सूर्यको प्रतिकूल परिस्थिति होस् अथवा चाहिँ शुक्र अस्त होस् या शुक्रको प्रतिकूल परिस्थिति होस्। यसै आधारमा यतिखेर पुस महिनादेखि प्रारम्भ गरेको स्त्री सम्प्रदायका व्यक्तिहरूले पुस महिनाभरि पुस 1 गतेदेखि स्त्री व्रतम अर्थात् धनुर्मासको व्रत पनि यही शास्त्र प्रमाणबाट लिइरहनु भएको छ भने स्वस्थानीको व्रत पनि पहिलो पटक गर्नेहरूका लागि पनि यहाँ कहीँ कतै पनि दोष छैन। पहिलो पटक दोष भनेको अपूर्व तीर्थयात्रा, कोही तीर्थ जाँदै हुनुहुन्छ तर पहिला चाहिँ जानु भएको छैन र यो चोटि नयाँ तीर्थस्थल देवस्थल दर्शन गर्न जान चाहनु भएको छ भने त्यस्तो दोष लाग्ने हो। तर पहिलो पटक मास व्रत जुन महिनानी तोकेर गरिएको व्रत छ त्यस्तो किसिमको व्रत लोक व्रतहरूलाई गुरु शुक्रको अस्तको दोष लाग्दैन। यी प्रमाणका साथ हामी के भन्दछौँ भने सबैले पहिलो पटक स्वस्थानीको व्रत प्रारम्भ गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुराको शास्त्र प्रमाण छैन, यसको तर्क प्रमाण पनि छैन, शास्त्र प्रमाण पनि कहीँ कतै छैन। यसकारण यस वर्षको चाहिँ स्वस्थानी व्रत पहिलोचोटि जसले लिन चाहँदै हुनुहुन्छ उहाँहरूले निसङ्कोच लिन सक्नुहुन्छ र बृहस्पतिसंहिताको मुहूर्त प्रकरणमा व्यापक रूपले विषयहरूको विवेचना गरिएको छ। वायु पुराणमा पनि विशेष विवेचना गरिएको छ। हामी शास्त्रका प्रमाणका साथ यस्तै विवादित अथवा सन्देहास्पद जुन विषयहरू छन् यिनीहरूको चिरफार गर्ने प्रयत्न गर्नेछौँ। श्री कृष्ण अर्पणमस्तु।